नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेरिरहनु भएको छ भोजपुर खबर। म अमित छु र आज साकेलाको बारेमा हामी केही कुरा गर्न गइरहेका छौँ। किराँत राई यायोखाको उपाध्यक्ष हुनुहुन्छ र उहाँसँग थोरै साकेलाको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ भोजपुर खबरमा।
Thank you, नमस्कार।
तपाईँको आफ्नो छोटो परिचय दिनुहोस् न सर।
म किराँत राई यायोखा इटहरी 5 र 7 का उपाध्यक्ष सागर सामलिङ र भोजपुर खबरलाई विशेषतः म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो दुई शब्द बोल्ने एउटा अवसर दिँदै हुनुहुन्छ होइन।
खास हाम्रो दर्शकवृन्दहरूलाई अलिकति बताइदिनुहोस् न यो साकेलाको बारेमा, यसको महत्त्वको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुरको यो महत्त्वपूर्ण र समसामयिक क्वेसनको लागि विशेष म धन्यवाद दिन चाहन्छु भोजपुर खबर मिडियाका साथी हजुरलाई होइन। सप्तकोशी खबरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किराँत राई यायोखाहरूको यो हाम्रो वर्षमा दुईवटा पर्व हुन्छ, जुन दुईवटा पर्वमध्ये एउटा उभौली र उधौली भन्ने हुन्छ। यालम्बरसम्म 5078 को यो उधौली पर्वमा तपाईँहरूले यहाँ आएर हाम्रो विषयमा कुरा राखिदिनुहोस् भन्ने एउटा के अरे जिज्ञासा लिनुभएको छ। त्यसको लागि म र हाम्रो किराँत राई यायोखा इटहरी 5 र 7 का साथीहरू हामी धेरै आभारी छौँ।
अलिकति यो साकेलाको बारेमा, यसको महत्त्वको बारेमा अलिकति बताइदिनुहोस् न sir।
Thank you very much यहाँको क्वेसनको लागि। हामी किराँतीहरू आदिमकालदेखि हामीले भूमिपुत्र भूमि पूजाको लागि हामी एउटा हाम्रो एउटा के छ भन्दा परापूर्वकालदेखि हामीले हाम्रो भूमि पूजा प्राकृतिक पूजा गर्ने हामी किराँतीहरू परम्परा अन्तर्गत हामीले आज हामी उधौली र उभौली भन्ने हाम्रो दुईवटा पर्व हुन्छ, वर्षमा दुईचोटि हुन्छ। त्यसमा आज हामीले उधौली पर्व अर्थात् मङ्सिरे पुर्ने धान्य पुर्ने भनेर हामीले यसलाई उधौली पर्वको रूपमा मनाइरहेका।
यो कति दिनसम्म मनाइन्छ सर?
यो हामीले मात्रै उधौली पर्व भनेर हामीले धान्य पुर्ने मङ्सिरे पुर्नेलाई हामीले एक दिन मनाउने गर्छौँ।
उभौली चाहिँ कतिचोटि कति दिन मनाइन्छ?
उभौली हामीले जम्मा महिनौ दिन पनि लाग्छ होइन, त्यो भनेको वैशाख पूर्णिमाबाट सुरु हुन्छ होइन। अर्को तपाईँको चाहिँ महिनौ दिनसम्म लाग्ने हुन्छ, अर्को पूर्णिमासम्म हामीले महिनौ दिन मनाउने गर्दछौँ।
र आजको कार्यक्रम भन्नुपर्दा कस्तो समग्रमा कस्तो रहेछ?
समग्र रूपमा अत्यन्तै राम्रो र अत्यन्तै सफल र हामी किराँतीहरूको एकदम बहुल्यता भएको इटहरी 5 र 7 का हाम्रो सम्पूर्ण हाम्रो किराँती समुदायहरू समावेश भएर लगभग लगभग 500 देखि 700 चाहिँ जनाको सङ्ख्यामा हाम्रो चाहिँ कार्यक्रम सफल भएको छ। यसको लागि किराँत राई यायोखा इटहरी 5 र 7 अत्यन्तै आभारी छ।
तपाईँको यो ब्याग बोकिरहनु भएको छ झोला, यो यसको महत्त्व के हुन्छ सर?
यो हाम्रो किराँतीहरूको एउटा भेषभित्र पर्ने एउटा तपाईँको चाहिँ भेषभित्रको एउटा गहना हो।
अलिकति बताइदिनु। यो हातले बुनेको कि मेसिनले के?
एकदम हाम्रो किराँतीहरूले हाम्रो किराँती राई समुदायमा हातले बुनेको कुरुस भन्छ, कुरुसले बुनेको एउटा चाहिँ यो हाम्रो चिनो, मायाको चिनो, जस्तो कि चेलीले माइतीलाई एउटा दिने चिनो हुन्छ। यो हामीले कुनै पनि पैसा तिरेर हामीले किनेका हुँदैनौँ, हाम्रो चेलीले माइतीलाई दिने एउटा चिनो हो यो।
दर्शकवृन्द, यता हामी चेलीहरूलाई देख्न सक्छौँ, उहाँहरू निकै राम्रो चिटिक्क परेर आउनुभएको छ। यो आफ्नो वेशभूषा भनौँ, आफ्नै ड्रेस लगाएर। यहाँलाई स्वागत छ भोजपुर खबरमा।
Thank you.
हजुरको नाम?
Indona Rai.
कस्तो लाग्यो आजको कार्यक्रम समग्रमा?
हरेक वर्ष चाहिँ हामी यहाँ आइ नै रहन्छौँ। यसरी हामी के अरे उधौली पर्व हामी मनाइ नै रहन्छौँ। यसपालि पनि हामी उधौली पर्वलाई नै मनाउन हामी यहाँ बाटिकामा आएका हौँ।
तपाईँ कहाँबाट आउनुभयो?
इटहरीबाट।
इटहरी कति
इटहरी 6।
कति भयो यो पर्व मनाउनु भएको तपाईँले चाहिँ?
मैले त सानैदेखि मनाउँदै आएको, रमाइलो लाग्छ।
नाच्न कहिलेदेखि जान्नुभयो?
सानैदेखि भनौँ न।
साकेला चेलीहरू मजाले नाच्नुहुन्छ है?
हजुर।
म अर्को चेलीतिर गएँ। हजुरको नाम?
जमुना राई।
जमुना राई। कहाँबाट आउनुभयो?
इटहरीबाटै हो।
इटहरी कतिबाट?
2बाट।
अनि कस्तो रह्यो आजको नाच, साकेला नाच होइन?
एकदम रमाइलो भयो।
तपाईँ ढोल पनि बजाउँदै हुनुहुन्थ्यो, कसरी सिक्नुभयो फेरि?
आफै हेरेरै हो।
हेरेर। कति भयो यो ढोल बजाउन जान्नु भएको चाहिँ?
छैन, अहिले भर्खरै हो, भर्खर भर्खरै नै।
1-2 साल भयो। यो नाच्न जान्नुभएको चाहिँ कति भयो?
सानोदेखि नै भनौँ न।
कस्तो लाग्छ यो संस्कृति होइन, यो साकेला आफ्नो अभिव्यक्ति दिनुपर्दा यसको बारेमा अलिकति छोटो भन्नुपर्दा कस्तो पर्व हो अलिकति बताइदिनुहोस् न।
भन्नु रमाइलो नै।
रमाइलो बाहेक यसको पनि आफ्नै संस्कृति छ, आफ्नै पहिचान छ नि, कसरी तपाईँ चिनाउन चाहनुहुन्छ यसलाई?
हामीले यो चाहिँ पहिलाबाटै मानिआएको हो, त्यही भएर रमाइलो भनौँ न।
धन्यवाद यहाँलाई। यता एकजना दाई हुनुहुन्छ, हजुरको नाम अलिकति बताइदिनुहोस् न।
मेरो अनिल राई हो।
कहाँबाट आउनुभयो हजुर?
इटरी 6बाट।
हजुरको अलिकति परिचय दिनुहोस् न।
मेरो नाम गङ्गा राई, म चाहिँ इटहरी 2बाट आएको।
यो समग्रमा कस्तो रह्यो आजको साकेला?
भन्नुपर्दाखेरि पहिलेदेखि नाचिरहेको रमाइलो नै भयो भनौँ न। अब
रमाइलो भयो। अन्य वर्षहरूभन्दा केही फरक?
फरक त अब के भन्नु, सधैँ यस्तै नै हो, नाचिन्छ, त्यही हो पहिले जस्तै।
पहिले जस्तै।
हजुर।
के लाग्छ यो हाम्रो संस्कृतिलाई बचाउन के के कुरा गर्नुपर्छ होला?
संस्कृतिलाई बचाउन खास कुरा त भन्नुपर्दा यो छोड्नु भएन, हामीले गरिरहेको नाचिरहेको पछिसम्म नि नाचि नै रहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नाच्ने बाहेक अन्य कुरा पनि होला नि, आफ्नो वेशभूषा तपाईँले लगाइराखेको धेरै कुराहरूले यो किराँती संस्कृतिलाई झल्काउँछ, के के हो अलिकति बताइदिनुहुन्छ?
हालै भन्नुपर्दा मलाई त्यति साह्रो ज्ञान चाहिँ छैन यसको बारेमा।
भोलिको दिनमा तपाईँलाई यसको बारेमा ज्ञान छैन भनेपछि हाम्रो संस्कृति त त्यसै नाश हुँदै जाने स्थिति देखिन्छ नि, के लाग्छ तपाईँलाई? तपाईँले यसको बारेमा अध्ययन गर्नुपर्छ कि पर्दैन होला?
अवश्य परिहाल्छ नि, अब बिस्तारै बिस्तारै गरिँदै जान्छ, समय छ नि त अझै।
यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो कुरा दुई शब्दको लागि। अर्कोजना भाइ हुनुहुन्छ यहाँ, हजुरको अलिकति छोटो परिचय दिनुहोस् न।
रोजेन राई, इटहरीबाट।
इटहरीबाट। कस्तो रह्यो आजको सिल्ली?
धेरै नै रमाइलो।
के छ तपाईँको बुझाइमा चाहिँ यो साकेला के हो खास गरेर?
खास गरी चाहिँ हाम्रो राईहरूको पहिले पुर्खामा चाहिँ किसान खेती गर्दाखेरि हुल्ने बस्ने बाली हुल्ने भित्राउने गर्दाखेरि नाचिने, खुसीले नाचिन्थ्यो र त्यही क्रमलाई पछ्याउँदै जाँदाखेरि
तपाईँले यसलाई फलो गर्नुभएको चाहिँ कति भयो?
धेरै त भएको छैन, 1-2 वर्ष मात्रै हुँदैछ।
1-2 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ आमा बुवाले मात्रै फलो गर्नुहुन्थ्यो, नाच्न पनि 1-2 वर्ष नै हो सिकेको?
हजुर, त्यति नै भयो।
मजाले आउँछ झ्याम्टाहरू बजाउन?
हजुर, ठिक ठिकै आउँछ।
अलिकति बजाइदिनुहोस् न त। यहाँलाई धेरै धेरै धन्यवाद। अर्कोजना दाई हुनुहुन्छ यता, हजुरको छोटो परिचय दिनुहोस्।
मेरो सुमन राई, इटहरी 7बाट हो।
इटहरी 7बाट। तपाईँले ढोलहरू बोकेर आउनुभएको छ, तपाईँ ढोले हो?
हजुर।
अनि नाच्न पनि आउँछ कि ढोल बजाउन मात्रै?
नाच्नु पनि आउँछ, पर नाच्दा नाच्दै अहिले ढोले।
अलिक।